कसैले पाइरहेको छैन, पाएका छ भने चाहिँ 2 दिन फर्म चलाएको छन्, कागज बोकेर हिँडेका छन्, त्यस्ताले मात्रै पाएको बुझिन्छ। हामी जस्तो किसानहरूले चाहिँ पाएको भनेको देखिँदैन। अब यहाँ जता बुझ्दा नि साथीभाइहरूसँग बुझ्दाखेरि पनि फर्महरूको सञ्चालन गरिरहेका छन्, कसैले अनुदानको कुराहरू केही पनि पाउन सकेका छैनन्। विदेशबाट चाहिँ फलफुल धेरै आइरहेको छ, त्यसको चाहिँ हामीले आफैले नै नेपालमै चाहिँ उत्पादन गरेर नेपालमै चाहिँ त्यो खपत गर्न सकिन्छ, विदेशमा लगिरहनु पर्दैन। त्यो हुनाले मैले चाहिँ यो विदेशमा बस्नु हुने वा नेपालमै अब चाहिँ के गरौँ भनेर भौतारिनेहरूलाई चाहिँ यो फलफुलको बिरुवाहरू रोप्नुहोस्, यही नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यही त फाइल बोकेर दौडिनु पर्ने, आफ्नो काम गर्नु कि अब फाइल लिएर दौडिने। अब यहाँ चाहिँ काम गर्न हतार भइरहेको हुन्छ, सिजनको बेलामा सिजनको काम गर्ने भने त्यही बेला चाहिँ फाइल लिएर दौडिनु परिरहेको हुन्छ। अब फाइल लिएर गयो उता जा उता जा भन्छ, दुई चारचोटि दुई चार दिन त्यही एउटै फाइल लिएर दौडिनु पर्ने हुन्छ, आफ्नो काम यहाँ जम्मै बिग्रिसकेको हुन्छ। फलफुल भन्नाले हिउँदे फलफुल भन्नाले सुन्तला, के हल्लबेत, आरु, आलपहाडा, नासपाती, स्याउ, जापानिज हल्लबेतहरू भनिन्छ भने बर्खेमा चाहिँ सुन्तला, मुन्तला, जुनार, कागतीहरू भनिन्छ। यो दुई लट चाहिँ हाम्रो बिक्री वितरण हुन्छ।
हजुर हजुर।
असारमा एक लट हुन्छ, पुस माघमा एक लट बिक्री वितरण हुन्छ। यो ठुलो गमलामा रोप्दाखेरि कौशी खेतीमा नि हुने देखिसकेको छ। मैले यहाँ अब दुई चारवटा बोटमा चाहिँ हेरेर पनि गरिसकेको छु, उत्पादन भइ पनि रहेको छ, राम्रै भएको छ। कौशी खेतीमा गर्दाखेरि राम्रै हुन्छ यो।
ओके, हामी यतिखेर चाहिँ मत्स्यनारायणमा रहेको मत्स्यनारायण फलफुल नर्सरी तथा गाई फार्ममा आइपुगेका छौँ। यसका सञ्चालक प्रदीप ढुङ्गाना सर अगाडि तपाईँले फ्रेममा देखिसक्नु भएको छ। यहाँ विभिन्न प्रकारका फलफुलका बिरुवाहरू तपाईँले देखिरहनु भएको छ। दाई यहाँ सुन्तलाको बिरुवालाई गोडमेल गर्दै हुनुहुन्छ। दाई नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आरामै छ।
अब तपाईँले चाहिँ यहाँ यसरी एकदमै लार्ज स्केलमै भनौँ न धेरै प्रजातिका चाहिँ बिरुवाहरू यहाँ देखियो, धमाधम काम पनि हुँदै रहेछ, त्यो कुरा पनि हामीले चाहिँ देख्यौँ होइन। यो यहाँ अहिले तपाईँले विभिन्न प्रजातिका फलफुलहरूको नर्सरी सञ्चालन गरिरहँदा चाहिँ यहाँको अवस्था कस्तो छ दाइ? अहिले यहाँ के के पाइन्छ यो बारेमा थोरै बताइदिनु न।
यहाँ प्रजाति भन्नाले हिउँदे र बर्खे फलफुल भनिन्छ समग्रमा चाहिँ। फलफुल भन्नाले हिउँदे फलफुल भन्नाले सुन्तला, के हल्लबेत, आरु, आलपहाडा, नासपाती, स्याउ, जापानिज हल्लबेतहरू भनिन्छ भने बर्खेमा चाहिँ सुन्तला, मुन्तला, जुनार, कागतीहरू भनिन्छ। यो दुई लट चाहिँ हाम्रो बिक्री वितरण हुन्छ।
हजुर हजुर।
असारमा एक लट हुन्छ, पुस माघमा एक लट बिक्री वितरण हुन्छ।
अहिले अब यहाँ जस्तो यो तपाईँहरू कति सालदेखि यहाँ सुरु गर्नुभयो होइन? अब एक हिसाबले हामीले सर र सबै कुराहरू हेर्दा निकै पहिलादेखि नै सञ्चालन गरिराख्नु भएको हो कि भन्ने चाहिँ भान हुन्छ। यो कहिले स्थापना गर्नुभयो, कसरी सुरु गर्नुभयो सर, यसको थोरै पृष्ठभूमि बताइदिनु न।
यो सुरुमा चाहिँ सुरु काम गरेको त लगभग 15 वर्ष भयो यो नर्सरी सञ्चालन गरेको। नर्सरी सञ्चालन गरेको 15 वर्ष भयो। हामीले सुरुवातमा चाहिँ फलफुल बिरुवा घरमा रोप्यौँ, त्यसपछि त्यहाँ बिरुवा अलिकति बिग्रिएको हुनाले अनि फेरि त्यहाँबाट जेटीहरूसँग कन्ट्याक्ट भएर उहाँसँग सरसल्लाह लिँदाखेरि नर्सरी पनि चलाउन सकिने देखेर अनि त्यसपछि हामीले सुरुवात गरेको।
अब जस्तो यो चाहिँ कस्तो भन्दा एक हिसाबले चाहिँ धुलो माटो हिलोसँग चाहिँ होइन दस नङ्ग्रा खियाउनु पर्ने चाहिँ पेसा हो यो होइन। अब जस्तो के भविष्य देख्नुभयो र चाहिँ अब अन्य पेसाहरू धेरै कामहरू त थिए होलान् होइन, गर्न त धेरै कामहरू गर्न सकिन्थ्यो, काठमाडौँमा हुनुहुन्छ, अन्य अवसरहरू पनि धेरै चाहिँ थिए होलान्। तपाईँ चाहिँ यसै गरी जस्तो गाई पालन र यो नर्सरी नै चाहिँ सुरु गर्छु भनेर चाहिँ तपाईँलाई त्यो खालको अवधारणा, त्यो खालको सोचाइ चाहिँ कसरी आयो? अलिकति अब यो आम दर्शकका लागि पनि यो अभिप्रेरणा पनि हो कि कसरी आयो त्यो सोचाइ दाइ तपाईँलाई?
यो चाहिँ मलाई अर्काको काम गर्नुभन्दा आफ्नै काम गऱ्यो भने केही हुन्छ भन्ने खालको भएको हुनाले मैले चाहिँ यो काम सुरुवात गरेको। फलफुल बिरुवा रोप्यो, पहिला रोप्यो, त्यसबाट जापानिज हल्लबेतहरू बिरुवा रोपेको थियो। त्यहाँबाट सुरुवात गर्दाखेरि यतापट्टि पनि केही आफ्नो काम आफैले गर्दाखेरि नै राम्रो हुन्छ, अर्का काममा जानुभन्दा भनेर चाहिँ मैले नर्सरी पनि सञ्चालन गर्नु राम्रो हुन्छ भन्ने हिसाबले अनि बागवानीमा कन्ट्याक्ट भयो, अनि त्यो मार्फत चाहिँ त्यहाँ तालिमहरू लिएर चाहिँ सञ्चालन गर्न सुरु गरेको।
के भविष्य के छ त दाइ? अब जस्तो अहिलेसम्म चाहिँ आफ्नो पेसाप्रति कामप्रति चाहिँ सन्तुष्ट हुनुहुन्छ, राम्रै लागिरहेछ?
अहिलेसम्मलाई अब सन्तुष्टै मानिरहेको छ। अब घर परिवार, अब आफ्नो घर परिवार चलेको छ, यही नै सन्तुष्टि मानिन्छ।
केलाई सन्तुष्टि भन्ने कुरा नि हो फेरि होइन?
अब घर परिवार अब आफ्नो राम्रै व्यवसाय हिसाबले चलिरहेको छ, घर परिवारले पनि काम गर्न पाइरहेका छन्।
हजुर हजुर।
अब बाहिर के गर्न जाने भन्ने कुरा परेन, आफ्नो घरभित्रकै मान्छेले आफ्नो आफैले काम गरिरहेको हुनाले त्यसमा सन्तुष्टि छौँ सबैजना।
अब यो कति एरिया छ सर हाम्रो यहाँ चाहिँ? यो अब जग्गा लिजमा लिएरै गर्नुभएको हो कि के हो यसको चाहिँ यहाँको यसको यो पनि भन्दा?
यो चाहिँ यो लिजमा लिएर गरेको, यो मेरो बगैँचा चाहिँ 1.5 रोपनीमा गरिरहेको छ, माउबोट भनेर रोपिराखेको।
ए हजुर।
अनि यो चाहिँ अब नर्सरीको हिसाबले चाहिँ 5 रोपनीमा गरिरहेको छु।
ए। अनि जस्तो यहाँबाट चाहिँ उत्पादन भएका अब धेरै प्रकारका चाहिँ बिरुवाहरू तपाईँले उत्पादन गर्नुहुन्छ, अघि पनि भन्नुभयो हिउँदे र बर्खे गरेर चाहिँ दुई प्रजातिका फलफुलहरू हामीले विशेष गरी गरिरहेका छौँ भन्नुभयो होइन।
5 रोपनी।
अब जस्तो के के बिरुवाहरू उत्पादन हुन्छ र चाहिँ यसको बजार चाहिँ कहाँ हो त? अब बेच्ने चाहिँ कहाँ त? यो त यहीँ उत्पादन गरेर यहीँ राखेर त भएन, यिनीहरू त बेच्ने हो, कहाँ हो त बजार चाहिँ यसको?
यो चाहिँ हाम्रो जिल्ला कृषि कार्यालय मार्फत, पहिलाको जिल्ला कृषि कार्यालय भन्थ्यो, अहिले चाहिँ अब बागवानी मार्फत चाहिँ गाउँपालिका नगरपालिकाहरूमा चाहिँ कन्ट्याक्ट हुन्छ।
ओके,
अनि उहाँबाट लिएर गएर किसानहरूलाई उहाँहरूले नै बिक्री वितरण गर्नुहुन्छ यहाँबाट लिएर गएर।
अब भन्यो यहाँ हामीले उत्पादन गरेका जति पनि बिरुवाहरू छन् यिनीहरू चाहिँ खेर जाने अथवा चाहिँ बुढो हुने भन्ने अवस्था छैन, यो समयमा नै तपाईँहरूले कटाउन बेच्न सकिरहनु भएको छ।
अनि समयमा हामीले कटाइन्छ, राम्रोसँग कटाइन्छ। त्यो चाहिँ अब कुनै कुनै बेलामा चाहिँ अब अलिकति डिमान्ड चाहिँ कम भयो, अब उत्पादन बढी भएछ भने अलिकति रोकेला, नभएदेखि त त्यो अर्को साल त त्यही पनि कटिहाल्छ।
अब जस्तै धेरैजना कृषकहरूलाई चाहिँ कस्तो भने अब कौशी खेतीतर्फ पनि एक लेभलको चाहिँ जस्तो अब सहरमा चाहिँ बिरुवा रोप्ने ठाउँै छैन, त्यो हिसाबले कौशी खेतीतर्फ पनि राम्रै आकर्षण छ होइन। हरेक घरमा चाहिँ एउटा दुईवटा बिरुवा रोप्न आयो भन्ने चाहना चाहिँ धेरै कृषकहरूको पनि, धेरै सहरमा काठमाडौँमै बस्नेहरूको पनि त्यो चाहना छ होइन। अब उहाँहरूले चाहिँ तपाईँसँग सम्पर्क राख्न आउँदा अथवा चाहिँ उहाँहरूको लागि चाहिँ तपाईँ के सुझाव दिन चाहनुहुन्छ? उहाँहरूले चाहिँ त्यसरी गर्दा के कतिको प्रभावकारी होला जस्तो लाग्छ?
यो ठुलो गमलामा रोप्दाखेरि कौशी खेतीमा नि हुने देखिसकेको छ। मैले यहाँ अब दुई चारवटा बोटमा चाहिँ हेरेर पनि गरिसकेको छु, उत्पादन भइ पनि राखेको छ, राम्रै भएको छ। कौशी खेतीमा गर्दाखेरि राम्रै हुन्छ यो।
ओके, अब उहाँहरू चाहिँ तपाईँसम्म आएर अथवा चाहिँ यहाँ तपाईँले उत्पादन गर्नुभएका बिरुवाहरू लिएर चाहिँ उहाँहरूले लगेर रोप्न चाहनुहुन्छ भने चाहिँ तपाईँसम्म चाहिँ कसरी आउने, सम्पर्क कहाँ गर्ने, यो पनि जिज्ञासा हुनसक्छ, यो बारेमा पनि बताइदिनुहोस् न।
उहाँहरू आउनुहुन्छ भनेदेखि चाहिँ मेरो चाहिँ सम्पर्क नम्बर 9841 30 18 36 नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ आउन सक्नुहुन्छ। मत्स्यनारायण फलफुल नर्सरी हो फर्मको नाम चाहिँ। चन्द्रगिरी नगरपालिका वडा नम्बर 9 मा अवस्थित छु। त्यो मत्स्यनारायण साना किसानमा पनि, साना किसानबाट पनि हाम्रो केही समन्वय भएर चाहिँ त्यहाँबाट पनि बिक्री वितरण भइरहेको छ। साना किसानबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ मत्स्यनारायण फलफुल साना किसानबाट।
अब दाइ अब जस्तै भनौँ न यो चाहिँ धेरैजना युवाहरूका लागि, त्यस पछाडि चाहिँ नेपालमै केही गर्न चाहनेहरूका लागि चाहिँ यो कुरा अभिप्रेरणा पनि हुनसक्छ, उहाँहरूका लागि चाहिँ ओहो गरे त हुने रहेछ त यहीँ नै भन्ने एउटा चाहिँ त्यो उदाहरण पनि हुनसक्छ होइन। अब जो चाहिँ नेपालमा केही गर्न सकिँदैन भनेर विदेशी नै सोचाइ बनाउँदै हुनुहुन्छ अथवा चाहिँ विदेशमा बसेर पनि यतिखेर हामीलाई हेर्दै गर्दा चाहिँ म नेपाल गएर चाहिँ यो खालको काम गर्न पाएँ भनेर चाहिँ तपाईँको कामबाट प्रभावित भएर कोही मान्छे चाहिँ गर्न चाहनुहुन्छ भने चाहिँ होइन, उहाँहरूको लागि चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, तपाईँले दिने सुझाव चाहिँ के रहन्छ दाइ खासमा?
उहाँहरूलाई आएर यो गर्नुहुन्छ भने त धेरै राम्रो छ। यसमा चाहिँ अब आफ्नै परिश्रम आफ्नै हो, कतै लगानी पनि धेरै पर्दैन, आफ्नै मेहनतको फल हो। यसमा चाहिँ उत्पादन गर्दाखेरि पनि अब किसानहरू नेपालमा धेरै भूभाग भए हुनाले चाहिँ धेरै किसिमको प्रजातिको बिरुवाहरू रोप्न पनि सकिने भएको हुनाले नेपालमा भविष्य चाहिँ फलफुलको बिरुवाहरूको धेरै छ, त्यो हुनाले रोप्न सकिन्छ। उत्पादन अब त्यही अनुसारको चाहिँ काम गर्न सकिन्छ।
अब यसो झट्ट हेर्दा चाहिँ धुलो मैलो होइन, अब यो चाहिँ कस्तो भन्दा चाहिँ अझै पनि कृषि पेसालाई पशुपालन, त्यस पछाडि चाहिँ फलफुल खेती भन्ना साथै हेयको दृष्टिले हेर्ने पनि चलन छ नेपालमा, अझै पनि छ होइन। अब यो सबै परिवेशमा चाहिँ नेपाललाई कृषि प्रधान देश भनिँदै गर्दा कृषिको समुन्नत कृषिलाई चाहिँ हामीले व्यावसायिक नबनाउँदासम्म देशको समृद्धि सम्भव छैन भनेर सबैले बुझिसक्नु भएको छ होइन। अब यो अवस्थामा चाहिँ तपाईँ यसरी लामो समयदेखि 12-13 वर्षदेखि चाहिँ पशुपालन र चाहिँ कृषि पेसामा नै आबद्ध भएर यसरी चाहिँ उन्नत प्रजातिका बिउहरू बिरुवाहरू चाहिँ वितरण गरिराख्नु भएको छ, बेचिरहनु भएको छ होइन। अब यो तपाईँको यो भिडियो हेरेर होइन यतिखेर चाहिँ हामीलाई देश विदेशबाट तपाईँको कामबाट प्रभावित भएर जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब यस्तै खालको कामहरू गर्न चाहनुभयो भने चाहिँ के छ त, यसको भविष्य के छ र उहाँहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ दाइ?
यो देश विदेशबाट आउनेहरूलाई चाहिँ अब कहाँ काम गरौँ के गरौँ भनिरहनु परेन, आफ्नै परिवारले नै गर्न सकिने काम भएको कारणले गर्दाखेरि यो चाहिँ आफ्नै परिवारको 4-5 जनाको परिवारले नै राम्रोसँग सञ्चालन गर्न सक्ने भएको हुनाले यसको व्यवस्थापन राम्रो मिलाउन सकिन्छ। सकिन्छ भने अब 2-4 जना मान्छे राखेर अब राम्रैसँग काम गर्न पनि सकियो। त्यो हुनाले विदेशमा गएर बाहिर जानुपर्छ भन्ने जरुरत छैन। यसमा चाहिँ नेपालमै बसेर राम्रो चाहिँ भविष्य देखिरहेको छ अहिलेलाई।
तपाईँ चाहिँ आफ्नो कमाइबाट आफूले चाहिँ जति पनि उपलब्धि हासिल गरिराखेको छु भन्नुहुन्छ नि, यो कुराबाट चाहिँ सन्तुष्ट हुनुहुन्छ?
अब घर परिवार चलाएर राम्रै व्यवस्था गरिराखेको छु भने अब त्यसमा त सन्तुष्टि नै मान्नु पऱ्यो। अब यसमा चाहिँ अब आजको भोलि नै त्यो तलका मचिनी गरेर त ठुलो कमाइ त यसमा हुँदैन। राम्रोसँग चाहिँ आफ्नो व्यवस्थापन गरेर आफ्नो परिवारलाई चाहिँ खुसी राखेर काम गर्न सकिन्छ, त्यही नै हो।
तपाईँले चाहिँ यसरी व्यवसाय गरिरहँदाखेरि चाहिँ अब कस्तो छ भने अहिले चाहिँ नेपालको बजेटको चाहिँ ठुलै हिस्सा कृषि पशुपालनतर्फ पनि खर्च भइराखेको छ हैन। अब अनुदानका कुराहरू, सहुलियत ब्याज दरमा ऋणका कुराहरू लगायत चाहिँ किसानहरूलाई अलिकति आत्मनिर्भर सँगसँगै चाहिँ व्यावसायिक बनाउनका लागि सरकारी तवरबाट पनि नीतिगत हिसाबले चाहिँ राम्रै नियम कानुनहरू बनेका छन् हैन। तपाईँले चाहिँ ती कुराहरूको अनुभव गर्न कतिको पाउनु भएको छ हैन? अनि त्यस पछाडि चाहिँ यो प्रक्रियाहरू गरिरहँदा चाहिँ तपाईँले भोग्नु परेका जस्तो अप्ठ्यारो सप्ठ्यारो झन्झटिलो के पाउँदो रहेछ दाइ खासमा चाहिँ?
यो अनुदानको कुरा गर्दाखेरि चाहिँ अलिकति विडम्बनाको कुरा चाहिँ के छ भने अनुदान दिने भन्छन्, अनुदान कहाँ पाइन्छ के गरिन्छ भन्ने कुरा हामीले अहिलेसम्म बुझ्न सकिएन। यो चाहिँ अब किसानले पाउनुपर्ने अनुदान दिएको छ, कहाँ हो किसान भन्ने नै उनीहरूले वास्तविक नबुझिकन जो अब यो कस्ताले पाइरहेको छन्, पाएका छ भनेको छ, 2 दिन फर्म चलाएको छन्, कागज बोकेर हिँडेका छन्, त्यस्ताले मात्रै पाएको बुझिन्छ। हामी जस्तो किसानहरूले चाहिँ पाएको भनेको देखिँदैन। अब यहाँ जता बुझ्दा नि साथीभाइहरूसँग बुझ्दाखेरि पनि फर्महरूको सञ्चालन गरिरहेका छन्, कसैले अनुदानको कुराहरू केही पनि पाउन सकेका छैनन्। वास्तविक अनुदानको कुराहरू चाहिँ सामान चाहिँ केही पनि पाउन सकेका छैनन्। अब मैले पनि अहिलेसम्म यत्रो वर्ष काम गरेँ, मैले अनुदान भन्ने कुरा के हो कसो भने आजसम्म बुझ्न सकेका छैन। अब कुनै कुरा डकुमेन्ट लगाएर बुझायो, यो भएन ऊ भएन भनेको छ, त्यहाँ कार्यक्रम कता कता घुमाइदिएका छन्, पाउन सकिएको छैन।
भनेको अब तपाईँ चाहिँ कृषक मान्छे, खेतीपातीमा काममा बिजी हुनुपर्ने मान्छे चाहिँ अनुदान लिन अफिस अफिस फाइल बोकेर दौडिनु पर्ने अवस्था भयो।
हजुर, त्यही त फाइल बोकेर दौडिनु पर्ने, आफ्नो काम गर्नु कि अब फाइल लिएर दौडिने। अब यहाँ चाहिँ काम गर्न हतार भइरहेको हुन्छ, सिजनको बेलामा सिजनको काम गर्ने भने त्यही बेला चाहिँ फाइल लिएर दौडिनु परिरहेको हुन्छ। अब फाइल लिएर गयो उता जा उता जा भन्छ, दुई चारचोटि दुई चार दिन त्यही एउटै फाइल लिएर दौडिनु पर्ने हुन्छ, आफ्नो काम यहाँ जम्मै बिग्रिसकेको हुन्छ।
के भन्न चाहनुहुन्छ दाइ? अब जस्तो यो एक हिसाबले चाहिँ जस्तो नीति राम्रो बने पनि कार्यान्वयनको तहमा चाहिँ अलिकति घुमाउरो झन्झटिलो भइदियो तपाईँको बुझाइमा, त्यही हो नि त।
हजुर, यो
के भन्न चाहनुहुन्छ जस्तो अब यो कुरा चाहिँ हामीलाई जस्तो अब सम्बन्धित निकायका व्यक्तिहरूले पनि हेर्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ के कुरामा चाहिँ घैँटोमा घाम लगाइदियो भने चाहिँ अलि तपाईँहरूलाई सहज हुन्थ्यो जस्तो लाग्छ है?
उहाँले वास्तविक किसान भन्ने कुरो उहाँहरूले फिल्डमै आएर पहिचान गरेर उहाँहरूले दिनुपर्ने के हो, सेवा सुविधा के गर्नुपर्ने उहाँहरूले भन्ने कुरा बुझेर आएर चाहिँ सम्बन्धित निकायले आएर हेरिदियो भने त्यो राम्रो हुन्थ्यो। फाइल बोकेर जाने भन्दा पनि फर्ममै आएर जुन फर्म छ त्यो फर्ममा आएर चाहिँ हेरेर चाहिँ उहाँहरूले चाहिँ गरिदिनु भने सबभन्दा राम्रो चाहिँ त्यो चाहिँ हुन्थ्यो। वास्तवमा चाहिँ उहाँले चाहिँ कस्तो भने फाइल बोकेर हिँड्नेलाई मात्रै चाहिँ प्राथमिकता बढी पाइएको जस्तो देखिरहेको छ। यसमा चाहिँ आफू आफ्नो घर परिवारले सबैले काम गरिरहेका छन्, त्यो हुनाले सिजनको बेलामा 4-5 जना बाहिरबाट ल्याएर पनि काम लगाइरहेको छु भनेपछि अब मेरो काममा त यसमा त सन्तुष्टि नै छु। यो काममा त म राम्रै सन्तुष्टि नै छु। बिरुवा अब आफ्नो काम आफैले गरिरहेको छु, कसैसँग दबाबमा बस्नु परेन, आफ्नै हिसाबले काम गर्न पाइरहेको छु, त्यही नै सन्तुष्टि छु।
ओके, अब अन्तमा हामीलाई हेर्दै बस्नुभएका दर्शकहरूलाई त्यस पछाडि चाहिँ समग्र अब यसै गरी चाहिँ फलफुल रोप्न चाहने अथवा चाहिँ फलफुलको चाहिँ यसै गरी नर्सरी चलाउन इच्छुक व्यक्तिहरूलाई चाहिँ समग्रमा अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ दाइ भिडियो मार्फत?
जो उहाँ अब विदेश बसिरहनु भएको छ उहाँहरूले चाहिँ बाली जग्गाहरू आफ्नो जग्गा बाँझो राखेर काठमाडौँ छिर्ने या विदेशीनीहरूलाई चाहिँ के उहाँहरूले चाहिँ आफ्नै गाउँमा गएर आफ्नो बोट बिरुवा चाहिँ रोपेर फलफुल बिरुवाहरू रोप्नुभयो भने चाहिँ त्यसको चाहिँ भविष्य म राम्रो देखिरहेको छु। नेपालको परिपाटीमा विदेशबाट चाहिँ फलफुल धेरै आइरहेको छ, त्यसको चाहिँ हामीले आफैले नै नेपालमै चाहिँ उत्पादन गरेर नेपालमै चाहिँ त्यो खपत गर्न सकिन्छ, विदेशमा लगिरहनु पर्दैन। त्यो हुनाले मैले चाहिँ यो विदेशमा बस्नु हुने वा नेपालमै अब चाहिँ के गरौँ भनेर भौतारिनेहरूलाई चाहिँ यो फलफुलको बिरुवाहरू रोप्नुहोस्, यही नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यतिन्जेलसम्म चाहिँ यो भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। र यो जो जसले हेरिरहनु भएको छ उहाँहरूको लागि पनि, र तपाईँहरूलाई यहाँसम्म ल्याइदिने वातावरण बनाइदिनु भएकोमा मत्स्यनारायण साना किसानको अध्यक्ष सुगन्धा सिग्देललाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँहरू आउनुभएका तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई कुनै प्रकारको बिरुवाहरू चाहियो भने अघि पनि भनिसकेको छु नम्बर, अहिले पनि 9841301836मा सम्पर्क गर्नुहोला भन्दै म यो शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार।